यो बन्द सत्र समापन गरिदिनका निम्ति र यस साधारण सभा नै समापन गरिदिनु हुनका निम्ति म सङ्गीतकार सङ्घका अध्यक्ष र यस सभाका अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। श्रद्धेय सभाका संरक्षक प्रमुख अतिथिज्यू, श्रद्धेय पिता समान हामीलाई जहिले पनि आएर आशीर्वाद दिनुहुने स्रष्टाद्वय, सङ्गीतकारद्वय अग्रज गणेश परियारज्यू र जगत मर्दन थापाज्यू, मेरा कार्य समितिका अति विश्वासिला, अत्यन्तै इमान्दार, अत्यन्तै प्रतिबद्ध कार्य समितिका उपाध्यक्षद्वय शान्तिराम राई, राज्ञ आलोकश्री, महासचिव महेश खड्का, कोषाध्यक्ष हरि लम्साल, सचिव चेतन सापकोटा, सदस्य सुनिल मास्के दाई, मिलन मोक्तान दाई, पारस सुनकारेन मेरो प्रिय मित्र सङ्गीतकार शशि रावल बहिनी, मेरा अत्यन्तै मुटुका प्रिय भाइ बसन्त सापकोटा लगायत मेरा सम्पूर्ण सङ्गीतकार सङ्घका सदस्यजीहरू, जसले एक रिक्वेस्ट गर्दाखेरि आएर संस्थाले कुनै कार्यक्रम गर्दाखेरि आइदिनुहुन्छ, सहभागी भइदिनुहुन्छ। सङ्गीतकार सङ्घको आज यो एकदमै भव्य कार्यक्रम हुनुमा सम्पूर्ण श्रद्धेय सदस्यजीहरू जसले धैर्यतापूर्वक हाम्रो कार्यक्रममा बसिदिनुहुन्छ, प्रतिबद्धता देखाउनुहुन्छ र भोलिको दिनको लागि हामीलाई शक्ति प्रदान गर्नुहुन्छ, तपाईँहरू सबैलाई मेरो नमस्कार। अब एउटा गजबको कुरा के छ सङ्गीतकार सङ्घमा भने हामीले तीनजना सल्लाहकारहरू यस्तो पायौँ जो चाहिँ स्थापित गीतकारहरू हुनुहुन्छ। साँच्चै नै भन्नु सङ्गीतकार सङ्घ तीनजना गीतकारज्यूहरूले चाहिँ गाइडेन्स गरेर चलाइरहनु भएको छ। अहिले एउटा उदाहरण म तीनजना श्रद्धेय सल्लाहकारज्यूहरूलाई मैले एउटा ताली मैले मागेँ उहाँहरूको सम्मानमा। श्रद्धेय करुण थापा दाई, प्रसिद्ध गीतकार करुण थापाले यस्तो वेबसाइट डिजाइन गरिरहेको छ भाइ, यो त अरू वर्ल्डमा देखिरहेको छैन मैले भनेर लागेको लागेको हुनुहुन्छ। आज उहाँले डेमोन्स्ट्रेसन गर्न पाउनु भएन। हाम्रा कवि गीतकार, कानुनी सल्लाहकार, हाम्रो कानुनका विद्यार्थी, हाम्रा अधिवक्ता राम भट्टराईजी जो प्रसिद्ध गीतकार पनि हुनुहुन्छ। आजसम्म सङ्गीतकार सङ्घले लिखित रूपमा जति पनि उपलब्धिहरू गरेको छ, जो दस्तावेजीकरण गरेको छ, कानुनी जुन फड्को मारेको छ, यो नीति नियम अघि महासचिवले भन्नुभएको जस्तो त्यो हाम्रो करार पत्रदेखि लिएर तपाईँको जति पनि संसदमा सरकारमा जति पनि निवेदन तीन महले लास्ट टाइम यो बजेटमा पार्ने बेलासम्म पनि उहाँ सँगै हामीसँग हुनुहुन्छ। त्यो महान कार्यको लागि म श्रद्धेय सल्लाहकारज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। लोकराज अधिकारी जसले हामीलाई अहिले संरक्षकज्यूले भने जस्तो बिउ सिड हाम्रो जीवन रक्षाको जुन बिउ रोपिदिनु भएर आज यहाँसम्म ल्याइदिनु भयो र भोलि हुने अरबौँ अरबको कल्याणकारी कोष, करोड पनि होइन, यो हामी मेची महाकाली गरिसक्दा त 2-4 करोडको कुरा गर्ने भइसक्छौँ। अघि हाम्रो लम्साल सचिवले चाहिँ के भने हाम्रो प्लानै आजकल लाख करोडमा हुन थालेको छ। अनि उहाँलाई त्यही बानी लगाएर 82,000लाई 82 लाख भन्नुभयो। यो चाहिँ अब हामीले सपना देख्न थालिसक्यौँ। आज श्रद्धेय स्रष्टाजीहरू सपना नदेखी नक्सा बन्दैन, नक्सा नबनी घर बन्दैन भन्ने हाम्रो सिद्धान्त छ। त्यस कारणले हामी सपना देखिरहन्छौँ, तपाईँहरूले इँटा थपिरहनुहोस्। सङ्गीतकारहरू, स्रष्टाहरू, यो क्षेत्रमा लाग्ने रचनाकार, गीतकार र स्रष्टाहरू भनेको के हुन्छ भने भगवान्को अवतार हुन्छ। त्यो किन अवतार हुन्छ भन्दा जो पायो मान्छे स्रष्टा हुन सक्दैन, रहर गरेर को मान्छे सङ्गीतकार हुन सक्छ र रहर गरेर मान्छे को स्रष्टा हुन सक्छ र? त्यो रहरले हुने विषय होइन। साधना, त्याग, तपस्या र लगानी, वर्षौँसम्म लगानी गरेपछि बल्ल एउटा खारिदिएर एउटा मान्छे सङ्गीतकार बन्छ अथवा स्रष्टा बन्छ, गीतकार बन्छ, प्रस्तुता बन्छ। त्यस कारणले हामी यो समाजको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हौँ। यद्यपि हामीले नजानेर म अन्त्यमा एउटा कुरा के राख्न चाहन्छु भने अधिकार भन्ने कुरा र इज्जत भन्ने कुरा यो के हो भने आफैले सङ्घर्ष गरेर प्राप्त गर्ने चिज रहेछ। हामीले चिया पसलमा अथवा बैठकहरूमा यस्ता सेमिनारमा एकदम मान्छे लट्ठ्याउने गफ ठोकेर केही हुनेवाला रहेछ। यो सङ्गीतकार सङ्घले 2-3 वर्षमा उपलब्धि गरेको भनेको चाहिँ बौला जस्तो खटेर नै हो। हामी यो कार्य समितिहरू हामीलाई त सामाजिक सञ्जालमा पागल भन्ने पनि सक्छौँ कसैले, अथवा यो सिर्जनाको क्षेत्रमा डाँडेहरू लोभीहरू पनि छन् यो क्षेत्रमा, फेरि कहाँ राम्रो सबै राम्रो मान्छे छ, नक्कली स्रष्टाहरू पनि छन् यहाँ। ए सङ्गीतकार सङ्घलाई त्यो ठुलो कामहरूलाई हाम्रो के हुन्छ र हामी किन जाने भन्ने यस्ता फटाहरू पनि छन्। तर साँच्चीकै स्रष्टा, साँच्चीकै सङ्गीतकर्मी, साँच्चीकै यो क्षेत्रमा प्रतिबद्ध मान्छेहरू भनेको भगवान्को अवतार नै हुन्छ। त्यस कारणले स्रष्टा हुन्छ। त्यस कारणले श्रद्धेय भगवान्हरू हरेक कार्यक्रममा यसै गरी आइदिनुहोस्। मैले पहिला पहिला सङ्गीतकार सङ्घको सानसम्म 25 जना पनि देख्दैन थिएँ, आज 400-500 मान्छे देखेँ। अन्तिम समयमा त हामी 4-5 जना मात्रै फलागिरहेको हुन्थ्यौँ, आज यत्रा साथीहरू भेटेँ। मलाई लाग्छ हाम्रो सपना आधा पुरा भयो। जय गीत जय सङ्गीत।
अब अघि अध्यक्षले समापन गर्दै गर्दाखेरि अघि मार्फत लोकराज अधिकारी मार्फत ऊ आउँदाखेरि त्यो अहिलेको भोट काउन्टिङ जस्तो क्या अत्यन्त एक्लै मात्रै विजय गर्ने त्यो चाहिँ प्रतिद्वन्द्वी नभए जस्तो भयो। अब हामी सबैजनाले आफूसँग छैन भने पनि अरूलाई पनि हाल्न लगाएर भए पनि यो कोषमा मार्फतमा भए पनि तपाईँ हामी आउनुपर्छ, आफूसँग छैन भने पनि भन्ने अनुरोध गर्दै संरक्षकज्यूले जुन घोषणा गर्नुभएको छ त्यो घोषणालाई पनि सम्मान गर्दै यो सभालाई विसर्जन गरिदिनको लागि फेरि अनुरोध गर्दै
मार्फतमा हराउनु।
भयो पुग्यो, अब सक्दिनँ भन्ने बानी नभएर छुटेको हो। आजलाई यो कार्यक्रम यहाँसम्म मात्र आएर स्टप भएको र भोलिदेखि फेरि हामी अघि महासचिवले भने जस्तो अभियानमा लागेर फेरि पनि प्रतिबद्ध भएर लाग्नेछौँ। जय गीत जय सङ्गीत।
धन्यवाद।